पञ्चमीमा 9 जिल्लाका धर्मावलम्बी सबै बोलाउन लागेछ, बोलायो। त्यहाँबाट पनि खबर आयो। अब राम भक्तहरू छ नि तल मरौङमा, अहिले मरौङको सभापति त्यही हो नि। त्यो मरौङको सभापति चाहिँ मेरो पत्रकार हो, तातातिती गर्ने नै हो त्यो। अनि पत्रकार थियो, त्यसले पनि पथरीमा बोलाएर छ, माथि बोलायो 10 गते गुरुले बोलायो। अब तल त्यसले बोलायो 11 गते। मैले दुईटोले ओके भनेको छु, गाडी पनि छैन। अनि गुरु पनि गएर, गुरु भर्खर भर्खरै थियो त्यति बेला, संस्थापक होस् भनेर मलाई कसैले भन्छ नि, दिलागी गर्नु पर्दैन, म संस्थापकै हो। अन्त म गएँ माथि, ए गुरु, म बालक हुँदादेखि म सँगै आइरहन्थ्यो, मेरो घरमा बस्थ्यो, कति बस्थ्यो बस्थ्यो, कति हिँड्थ्यो हिँड्थ्यो, चन्द्रकुमारसँग यसो हिँड्थ्यो। अब गुरु र चन्द्रकुमारसँग एक पैसा थिएन, चन्द्रकुमारले सोद्धा भन्छ। अनि एक दिन दुवैजना आएर मेरो घरमा सुत्यो। अनि हौ हौ हेरेको यसो यहाँ काम गर्नुहुन्छ, याङथिक नेचिसके कत्त विभाग तेसिबा भनेर चाहिँ चन्द्रकुमारले भन्यो। अब म पैसा लुकाएर राख्ने मेरो चलनै छैन, फेरि भएको जति गोजीमा बोक्छु, सक्यो भने दिइसक्यो, छैन भित्र। अनि गोजी यसो यसो छामेको त 75 रुपियाँ रहेछ, 75 रुपियाँ निकालेर ल भनेर दिएँ। हाउ कन्याको नौ जिल्ला कन्सुक सुचुकै हो भनेर गएको हो। त्यो त बिर्सिएको थिएँ के, यासकमा चन्द्रकुमारले मलाई भन्यो, हौ हेरे 75 रुपियाँ अघि फेरि कङ्गुरु 9 जिल्ला कन्दसुकुबा हेङ्गो गिरिङ याक्पी भन्दा अनि पो झ्यास्सै सम्झना आयो, हो त नि मैले 75 रुपियाँ दिएको। अन्त त्यस्तै अनि त्यस्तो त्यस्तो कारणले चाहिँ मलाई बोलाएको त्यहाँ गएँ। अन्त म पार्टी चलाउनु चाहिँ सकिँदैन भनेर मलाई थाहा छ नि त, पार्टी चलाउनु सजिलो हुन्छ। अन्त उनीहरूले त त्यो सूर्य चिन्ह भएको झन्डा सन्डा बनाएर बस्या रहेछ। गुरु राजेन्द्र माखिमहरू कुन कुन, अब उहाँहरू त अलिक केटाकेटी थिए उहाँहरू, उहाँहरूको बाबु बस्दो रहेछ।
म त बालक थिएँ। मेरो बाबु
अनि त्यो विमल चन्द्र थियो नि लौती, त्यो चाहिँ काङ्ग्रेसको नेता।
लौती। के गर्नु? एकछिन ल।
अन्त म हतार पत्ता बोलेर चाहिँ कुद्नु पर्यो नि पथरी, पथरी मान्छे भोलिपल्ट 11 गते भेला हुन्छ भनेर आएको आएकै त त्यति बेला न त फोन छ न त के छ, चिठीले हातले।
हेलो।
अन्त मैले बोलेँ, बोलिसकेपछि यता चाहिँ विमल चन्द्रहरू थुप्रै छन्। अनि आफ्नो कुरा भनिसकेँ। समय आयो, मैले भनेकै समय आयो, समयले पर्खिँदैन, समय आउँछ जान्छ, पर्खिरहँदैन। अब हाम्रो अधिकारको कुराहरू समय आयो खोज्नुपर्छ। लोकतन्त्रमा चाहिँ वाक स्वतन्त्र हुन्छ। अब कम्युनिस्टहरूले चलाएको आधिनायकवाद हो, राजाले चलाएको देश राष्ट्रनायकवाद हो। अब यसरी जानु हुँदैन। अब राजाले लोकतन्त्र घोषणा गरिसक्यो
बाख्रा हामीले छाडेर पर
भनेर भोलिपल्ट चाहिँ मैले पथरी पुग्नु पर्ने छ भन्दा त त्यो विमल चन्द्र छ।
बेचेर
अब मेरो त कुर्ता लगाएर सुरुवाल लगाएर हिँड्ने मान्छे, कोट पनि छैन, के पनि छैन, चप्पल लगाएर हिँड्थेँ।
त्यहाँ छ हौ।
यताबाट पो यसले त यसो तान्यो, तर्स्यो नि त।
60 लगभग 56-57तिर होला।
को तिमी नेता? को नेता?
हामी चाहिँ 52 चाहिँ पुऱ्याएको।
विमल चन्द्र काङ्ग्रेसको नेता। अरे।
अनि काङ्ग्रेसको नेताले त्यसो भन्नुहुन्छ त, अरे यो समयमा डर लाग्दैन, डराउनु पर्दैन।
त्यहाँ आएपछि हेर्नु।
तपाईँले जनजातिको नेता तिमीले हुनुपर्छ, जनजाति पार्टी बनाउने यहाँ गुरुसँग सल्लाह भइसक्यो, तर तपाईँलाई चाहिँ नेता बनाउने हाम्रो सल्लाह भइसक्यो भन्यो।
गुरुसँग।
तपाईँले बनाएर हुँदैन, म सक्दिनँ, पार्टी चलाउनु सजिलो छैन। त्यति बेर त त्यो सूर्य भएको झन्डा त पर गाडी पो हाल्छ, गुरु चाहिँ आएको छैन, फेरि यता मञ्चमा आएन, गुरु चाहिँ पर बस्दो रहेछ। अब बोलिसकेपछि जोरुक्कै उठेर अब गुरु अब बालाखदेखि बाल गुरु भन्दै हामीले बनाएको त हो नि, अन्त कुद्दै गए, ए भक्साङ्गे थाङ भन्छ। अनि बोलाउनु भएको थियो रे भनेर आएको नि भने, बुझ्नु भयो भन्यो। अनि भन्यो गुरु पार्टी चलाउन सकिँदैन है, सक्दैन, पार्टी चलाउन सजिलो छैन। एउटा मैले किताब लेखेको छु, मङ्गल किराँत संयुक्त मञ्च भन्ने लेखेको छु, त्यसैको आधारमा चाहिँ सामाजिक संस्था एउटा बनाऊ अनि आफ्नो जातिको कुरा को विकास गर्नु चाहिँ दबाब दिने जानुपर्छ, पार्टी बनाउने चलाउन सकिँदैन। मेम्बे त्यसरी बोल्छ नि, अझै त्यस्तो बोल्छ, मेम्बे गएको खै जखना नि सुङवा हेने जुगुलो पुङबा वा हेने अध्यक्ष के बोल्न पुखे अनि सबै हुरुरु गयो आए र जम्मा तोङ्गा सिम्माङ पर्न तुम्बक्सा अध्यक्ष जोगेम्मे पार्टीसिको चोक फम्मको भन्यो।
व्यवहारले जखना। जनमुक्ति मेन।
अन्त म त्यति बेर भन्दैछु चलाउन सकिँदैन भन्दैछु, अनि होइन सक्दैन गुरु भने।
त्यति
त्यति बेर त्यो चन्द्रकुमारले पनि यसो भने भन्नुहुन्छ, चन्द्रकुमारले how party गचाल कच्चा हो ठिकैको मात्र हो भन्छ ऊ चाहिँ। अनि विमल चन्द्र चाहिँ के डराउनु, म काङ्ग्रेसको नेता, के डराउनु, ल म पनि लागेँ भन्यो। अब हुँले हुँदैन है पार्टी चलाउनु। अनि गुरुले भनेपछि त म सप्तदेश रहेछ, चन्द्रप्रसादले अध्यक्ष बनाउने भनेर महिना टेकोमा तर देश रहेछ। अनि यिनीहरूले अब भारी त बोकाइहाल्यो, नीतिगत त जानुपर्ने भयो, त मलाई बनाउनु भयो, एउटा एडहक कमिटी त गठन गर्नु पर्यो, महासचिव को हुने, उपाध्यक्ष को हुने, सदस्य को हुने, सचिवहरू कस्तो हुने, मैले मात्रै लेखेर हुन्छ? गुरु त यसो अरे हेङ्गदुम बाक्सालेना मनुनिक्ति चोक्स र कृष्ण भयो। अनि धन्ना झापा जिल्लाबाट 15-16 जना लगेका थिएँ, अनि झापाकै मान्छे धेर राखेँ, अनि झापाकै महासचिव राखिदिएँ, प्रचार सचिव राखिदिएँ, अनि अध्यक्ष उपाध्यक्ष त्यो चाहिँ एडहक कमिटी तयार गरेँ। अनि अलिक जानेको मान्छे चाहिँ त्यो खगेन्द्र अङ्बोन ताप्लेजुङको क्याप्टन, अब त्यो पनि भाषा खोज गर्नेको अध्यक्ष छ, म सदस्य छु, वीर नै सचिव छ। अन्त वीर नेम्बाङ पनि पुड्को पुड्को थियो त्यति बेर, अलिक सानो सानो यसो घुम्दैछ त्यो। अनि वीर नेम्बाङ त्यस्तै खालको थियो।
अलिक कडाको हो, कडा कडा एकदम कडा।
कडा ल अब यसरी त चल्दैन है। आदाङ केन्दने निलबुङ दिहौ केन्दने गान्द्रम लरे हगरो गुरु सेला मा हेने तरे हौ। मेम्बे अब अनि गुरुले भन्यो नि ऊ वीर नेम्बाङ इल्मो तरमो भने मेम्बे पानी मेले खेल्न ए बितेमा। अनि म गुरुले जबरजस्ती गराएको। अन्त त्यहाँबाट समिति त्यहीँ गठन गरिहालेँ। अनि एउटा निर्णय गरेँ।
केन्द्रीय नै भयो नि।
के निर्णय गरेँ भने नि, प्रत्येक 9 जिल्लाबाट 9-9 जना 81 जना चाहिँ काठमाडौँ पुग्नुपर्छ फल्ना गते मितिबारमा।
केन्द्र।
अनि त्यहाँ गएर चाहिँ पार्टी पनि दर्ता गर्ने, हामी त्यसबारे यो पार्टीको भिजन चाहिँ के हो, यसको मार्गदर्शन चाहिँ के हो त्यहाँ बनाउने भने। अब महासचिव र कोषाध्यक्ष चाहिँ बनाएको छैन। अनि त्यो बनाउने चाहिँ सोध्दैछु, भद्रखलेले कोषाध्यक्ष बनाउनु पर्यो, महासचिव चाहिँ काजीमान कन्दमले बनाउनु पर्यो, पहिलेदेखि चिनेकाहरू तिनीहरू छ नेता भन्ने सोचेँ। अनि गयौँ। सबैको बाबा केटै केटामा भिर छ हौ, काठमाडौँ धेरै मिन्नी बनावा। अनि काठमाडौँ जाइरहने अलिअलि पैसा हुने चाहिँ थोरै गएछ, पैसै नहुने भिर छ। अब पुग्यो नि 100 जना जति माथि। अब केटाको त ठेकानो फेरि नरिसाउनु है, म धेरै ठाउँ धोका पाएर त्यस्तो भएको के।
होइन, त्यो त परेको
वास्तविक।
अनि
कुरो गर्दा के हो?